यतिबेला विश्व नै कोरोना महामारीको चपेटामा परेको छ। महामारीले गर्दा विश्वको अर्थतन्त्र समेत ओरालो लागेको छ। यता नेपाल पनि यसबाट अछुतो रहेको छैन। कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि गरिएको 6 महिनासम्मको लकडाउन तथा निषेधाज्ञाले गर्दा बजारमा सामानको अभाव भएको भन्दै बजारमा कालोबजारी तथा कृत्रिम अभाव हुन थालेका छन्। कोरोना महामारीले गर्दा व्यापार व्यवसाय 6 महिनासम्म ठप्प जस्तै रहेका थिए। त्यस्तै यता रोजगारीमा रहेका हजारौं मजदुरहरूले रोजगारी गुमाएका छन्। यसरी रोजगारी समेत गुमाएर आर्थिक रूपमा कमजोर भएकाहरूका लागि पछिल्लो समय बजारमा भएको कालोबजारी तथा मूल्य वृद्धिले गर्दा सर्वसाधारणको ढाड सेक्न थालेको छ। अहिले नेपालीहरूको महान पर्व दशैं तिहार जस्ता चाडपर्वहरू नजिकिँदै आएका छन्। यो चाडपर्वको समयमा अझ धेरै मूल्य वृद्धि तथा कालोबजारी हुने भएकाले सरकारले पनि बजार अनुगमनलाई प्राथमिकताका साथ तीव्र रूपमा अगाडि बढाउने भएको छ। बजार अनुगमन तथा बजार नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन सुरु गरेको छ। अहिले विभागले 4-5वटा टोली मार्फत बजार अनुगमन गर्दै आएको छ। विभागको अनुगमन टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफूल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गरिरहेका छन्। चाडपर्वको समयमा व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुलाई बेच्ने लगायतका समस्या देखिने गरेकाले दशैं आउन करिब 4 साता बाँकी छँदै विभागले अनुगमनलाई सक्रिय रूपमा अगाडि बढाएको हो। विभागले सबै अनुगमन टोलीलाई भूगोल नै ताकेर अनुगमन सुरु गर्न निर्देशन दिएको विभागका प्रवक्ता रविन्द्र आचार्यले बताए। खास गरी काठमाडौँको कलङ्की, बालाजु, बुढानीलकण्ठ, महाराजगञ्ज, चाबाहिल, कोटेश्वर तथा भक्तपुर र ललितपुरमा समेत क्षेत्र तोकेर टोली परिचालन गरिएको प्रवक्ता आचार्यले बताए। त्यस्तै विषयगत विभागहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नेपाल गुणस्तर तथा नापतौल विभाग, काठमाडौँ महानगर, मुलुकभरका सबै जिल्ला प्रशासन कार्यालयमा तोकिएको बजार अधिकृत र सबै प्रदेश र स्थानीय तहलाई समेत बजारमा उपस्थिति बढाउन निर्देशन दिएको उनको भनाइ छ।
यो चाडपर्व र कोभिड सङ्क्रमण जोखिम सन्दर्भमा उपभोक्ता बढी ठगिने अवस्था हुन्छ, यसलाई हामीले पूर्व अनुमान गरेका छौँ र सँगसँगै बजारमा व्यवसायीहरूले सबैले आफ्नो इमान्दारितापूर्वक व्यवसाय सञ्चालन गरिदिनु भएमा समस्या हुँदैन। त्यो नगरेर उपभोक्ता ठग्ने अवस्था पनि आउन सक्छ। खास गरेर दुध, घिउ, खाद्यान्न आदि चिजहरू अनि इन्धनका कुरा, त्यसपछि माछा मासु, अन्डा, तरकारी, फलफुल यस्ता वस्तुमा चाहिँ बढी लत्ता कपडा बढी चाहिँ ठगिने सम्भावना हुन्छ अहिलेको सन्दर्भमा। त्यसले गर्दा हामीले चाहिँ रणनैतिक रूपबाट बजारमा हाम्रो उपस्थिति बढाएका छौँ। साबिकको टोलीलाई डबल गरेर हाम्रो करिब 10वटा टोली र कहिलेकाहीँ त्योभन्दा बढी हुन्छ, एउटा दुईवटा टोलीले विभागमा काम गर्नुपर्दा कहिलेकाहीँ घटी पनि हुन्छ।
बजार अनुगमन व्यवसायीहरूबीच आतंक फैलाउने र तत्काल जरिवाना गरेर तर्साउने उद्देश्यले सुरु नभएको पनि प्रवक्ता रिजालले स्पष्ट पारे। बढी मूल्य लिने, मूल्यसूची नराख्ने, गुणस्तरीय वस्तु बिक्री वितरण नगरी उपभोक्ता ठग्ने व्यापारीलाई मात्र अनुगमनका क्रममा कारवाहीको दायरामा ल्याउने उनले बताए।
र हाम्रो टोलीले बजारमा गएर तत्काल जरिवाना गरेर व्यवसायीलाई तर्साउने त्यो उद्देश्य पनि होइन। उहाँहरूलाई कतिपय अवस्थामा हामी सम्झाउँछौँ र बदमासी गरेको अवस्थामा हामी छोड्दैनौँ, ठाउँको ठाउँ हामीले कारवाही गर्छौँ। यसरी हाम्रो चाहिँ बजारमा उपस्थिति बढाएका छौँ। सँगसँगै विषयगत विभागहरू हाम्रो चाहिँ खाद्य तथा गुणस्तर, नापतोल तथा गुणस्तर, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र जिल्ला प्रशासन कार्यालय, उपत्यका 3वटै जिल्ला प्रशासन कार्यालय र योभन्दा बाहिर 7वटा जिल्ला प्रशासन कार्यालयमा, क्षमा गर्नुहोला, 77वटा जिल्ला प्रशासन कार्यालयमा तोकिएका बजार निरीक्षण अधिकृतहरूलाई पनि आफ्नो चाहिँ उपस्थिति बढी बढाउनु होला भनेर हामीले भनेका छौँ।
विभागले चाडपर्व तथा कोरोना संक्रमणको जोखिमको सन्दर्भमा अनुगमनलाई प्रभावकारी बनाउन पहिलो चरणमा असोज 13, 14 र 15 गते, त्यसपछि क्रमशः सबै प्रदेशहरूमा बजार निरीक्षणका लागि अधिकृतहरूलाई प्रशिक्षण दिन लागेको पनि प्रवक्ता आचार्यले बताए। साथै अनुगमनका क्रममा सरकारले तोकिएको स्वास्थ्य सम्बन्धी मापदण्डको पूर्ण पालना गरिने समेत उनको भनाइ छ। यता प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले दशैं तिहार नजिकिँदै गर्दा उपभोग्य वस्तुको मूल्य वृद्धि गरेर कालोबजारी भइरहेको भन्दै सरकारलाई बजार नियन्त्रणका लागि प्रभावकारी अनुगमन गर्नुपर्ने बताएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले मूल्य वृद्धि नियन्त्रणका लागि सम्बन्धित निकायले अनुगमन गर्न आग्रह गरेका थिए। सांसद देवेन्द्र पौडेलले बजार मूल्यमा समानता नभएको, अस्वाभाविक रूपमा मूल्य बढेकाले नियन्त्रण गर्नुपर्ने बताएका छन्। नियन्त्रणका लागि सम्बन्धित निकायलाई पत्रचार गरी प्रभावकारी अनुगमन गर्न निर्देशन दिनुपर्ने उनले बताए।
चाहिँ चर्को महँगी र अस्वाभाविक मूल्य भन्ने सुन्नमा आएको हुँदाखेरि यसलाई चाहिँ कडाइपूर्वक चाहिँ नियन्त्रण गरियोस् भनेर एउटा वक्तव्य अथवा एउटा के ध्यानाकर्षण हामी गराउन चाहन्छ भन्ने एउटा स्टेटमेन्ट दियौँ र सम्बन्धित चाहिँ निकायलाई, खास गरी आपूर्ति लगायत सम्बन्धित चाहिँ मन्त्रालयलाई हामीले एउटा पत्राचार पनि गरौँ। फेरि यसको निम्ति बैठक बस्न सम्भव त हुँदैन र बरु एउटा कार्यदल जस्तो दुई चार ठाउँमा गएर हेर्ने, जहाँ जहाँ त्यस्ता सूचनाहरू हामी कहाँ जानकारीमा आएका छन्, यो दसैँ तिहारको बेला समितिको चाहिँ सक्रियता बाहिर प्रकट हुन्छ, अलिकति यसले सहयोग पनि गर्छ, त्यसो गर्दा राम्रो।
सांसद भीमसेन दास प्रधानले दिनदिनै अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको बताए। मूल्यवृद्धि गर्नेलाई कडा कारवाही गरिनुपर्ने उनको भनाइ छ। अस्वाभाविक रूपमा मूल्यवृद्धि गर्नेलाई सार्वजनिक गर्नुपर्ने समेत उनले बताएका छन्।
त्यसमा पनि अहिले के छ भने यो कोभिडको कारणले गर्दाखेरि रोजगारी पाउनेहरूले पनि शैक्षिक संस्थाकै कुरा हेर्दाखेरि पनि मैले थाहा पाएअनुसार धेरै कलेज क्याम्पसहरूले तलब दिएको छैन र सरकारी क्याम्पसका टिचरले पाइरहेको छ। स्कुलमा त्यस्तै छ। स्कुलमा लिजमा लिएको साथीहरूले स्कुलको फी के दिएर तिर्न सकेका छन् भाडा, रोजगार गुमेको अवस्थामा। र दिनौँ दिनौँ जस्तै अहिले यो कोभिडबाट प्रभावित विशेष गरी दिनौँ दिनौँ चाहिने काम गरेर खानुपर्ने श्रमिकहरूको अवस्था नाजुकै छ, होइन? एउटा त तलबै नपाउने अवस्था, कहीँ पाए पनि 50%, कहीँ 25% पाइरहेछ श्रमिकहरूले। अब कामको अवसर त अहिले छँदै छैन, होइन? सबै ठाउँमा लकडाउनले प्रभावित छ, उद्योग धन्दादेखि लिएर होटेल रेस्टुरेन्टले। अब यस्तो बेलामा म प्रत्येक मङ्गलबार चाहिँ फलफुल किन्न जान्छु।
सांसद सुजाता परियारले पनि दिनदिनै मूल्यवृद्धि भइरहेको बताएकी छिन्। अनुगमन गर्ने अवस्था अहिले नभएकाले सम्बन्धित निकायलाई छलफलमा बोलाउनु पर्ने उनले बताए।
हिजो मात्रै मैले चिनी किन्दाखेरि 87 रुपियाँ भएको थियो अब त्यहाँको पसलमा। अब दिनानुदिन यसरी चाहिँ नि मूल्य वृद्धि भइराखेको छ जथाभावी। सम्बन्धित निकायले के हेरिराखेको छ? अब हामीले अनुगमन गर्ने कुरा यहाँ उठ्यो, त्यो अहिले कोरोनाको कारणले त्यो पनि सम्भव छैन। र यसमा चाहिँ अब सम्बन्धित निकायलाई बोलाएर उहाँहरूले अहिलेसम्म के कसो गरिराख्नु भएको छ आम साधारण जनताको निमित्त, यो समस्याको लागि के कस्तो पहल भइराखेको छ, अनुगमन भएको छ कि छैन, यदि भएको छ भने कहाँसम्म पुगेको छ, यो चाहिँ सम्बन्धित निकायलाई बोलाएर जानकारी लिनु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ।
काठमाडौँ महानगरपालिकाले कालोबजारी गर्ने 26वटा पसललाई कारवाही गर्न सिफारिस गरेको छ। महानगरले विगत 22 दिनसम्म गरेको बजार अनुगमनमा कालोबजारी गर्ने 26वटा पसलहरू भेटिएकाले ती पसलहरूलाई कारवाही गर्न सिफारिस गरेको हो। कोरोना महामारीको मौका छोपेर व्यापारीहरूले उपभोक्ता ठग्ने गरेको गुनासो आएपछि गरिएको अनुगमनमा महानगरले उपत्यकाभित्रका विभिन्न 22वटा पसल सञ्चालकलाई कारवाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई सिफारिस गरेको हो। महानगरले काठमाडौँको मुख्य तरकारी तथा फलफुल बजार क्षेत्र कालीमाटी, बल्खु, नक्साल, तिनकुने, मनोहरा, माछापोखरी र कुलेश्वरमा अनुगमन गरेको थियो। साथै दाल, चामल लगायतका ठूला खाद्यान्नको गोदाममा समेत अनुगमन गरेको थियो। यसरी गरिएको अनुगमनका क्रममा महानगरले 129 मध्ये 26वटा उपभोक्ता ठगी गर्ने पसललाई 12,87,000 रुपैयाँ आर्थिक जरिवाना गराई व्यापारमा भएको कसुरका आधारमा कारवाही गर्न विभागलाई लेखी पठाएको उपमेयर हरिप्रभा खड्कीले जानकारी दिएकी छिन्।
मूल्य र गुणस्तरमा उपभोक्तालाई ठगी गर्ने कालीमाटी तरकारी तथा फलफुल बजारको 2 र बल्खु तरकारी तथा फलफुल बजार 2 गरी 4 जना व्यापारी कालोबजारीको कसुरमा न्यायिक हिरासतमा छन्। उनीहरूले 46 रुपियाँ खरिद गरेको प्याजको कृत्रिम अभाव सिर्जना गरेर 130 रुपियाँ मूल्यमा बेचिएका थिए। उनीहरूबाट बरामद भएको 13,268 किलो प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत सबै खर्च कटाएर अधिकतम 60 रुपियाँ प्रति किलो रुपियाँ प्रति व्यक्ति 3 किलोको दरले बिक्री प्रबन्ध गरिएको छ।
उपमेयर खड्कीले अनुगमनका क्रममा म्याद गुज्रिएको सामान बेच्ने 11वटा पसलबाट करिब 11 लाख रुपैयाँ बराबरको सामान बरामद गरी नष्ट गरेको पनि बताइन्। त्यस्तै खुद्रा व्यापार गर्ने 73वटा पसललाई 7 दिनभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिएको उनको भनाइ छ।
बिक्रीका लागि राखिएका उपभोग गर्ने समय सकिएर प्रयोग गर्न नमिल्ने सामान बेचिरहेका 11वटा पसलबाट करिब 10 लाख रुपियाँ मूल्य बराबरका सामान बरामदपछि नष्ट गरिएका छन्। यसरी नष्ट गरिएका सामानहरूमा मैदा, दाल, मैदा, खाने तेल, बट्टा वा प्याकेटका राखिएका खानेकुरा, चकलेट, मिठाई, बिस्कुट, मसला, फलफुल, जुस, चाउचाउ, चाउमिन, पानी लगायत खानेकुराहरू तथा पेय पदार्थ छन्। खुद्रा व्यापार गर्ने 76वटा पसललाई 7 दिनभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिएको छ। बाँकी पसललाई सुधारका लागि सचेत गराइएका छन्।
उपमेयर खड्कीले 22 दिनको अवधिमा मूल्य र गुणस्तरमा उपभोक्ता ठगी गर्ने कालीमाटी तरकारी र बल्खु तरकारी तथा फलफुल बजारका 2 गरी 4 जना व्यापारी कालो बजारीको कसुरमा न्यायिक हिरासतमा रहेको पनि बताइन्। उनीहरूले 46 रुपैयाँमा खरिद गरेको प्याज कृत्रिम अभाव सृजना गरी 130 रुपैयाँमा बिक्री वितरण गरिरहेको बताइन्। त्यस्तै कोरोना महामारीका बीच नेपालीहरूको महान पर्व दशैं तिहार नजिकिँदै गएकाले दशैंका लागि भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंलाई लक्षित गर्दै यो वर्ष 3000 खसी र च्याङ्रा खरिद गर्ने भएको छ। प्रत्येक वर्ष खसी बोका किनेर सर्वसुलभ रूपमा बिक्री गर्दै आएको संस्थानले यो वर्ष 3000 खसी बोका र च्याङ्रा खरिद गर्ने भएको हो। संस्थानले 1400 च्याङ्रा र 1600 खसी बोका खरिद गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका योजना विभाग प्रमुख शर्मिला सुवेदीले बताइन्। कति संख्यामा खरिद गर्ने भन्ने यकिन भएपछि कुन ठाउँबाट किनेर ल्याउने भन्ने विषयमा गृह कार्य भइरहेको उनको भनाइ छ।
यसपालिको दसैँको लागि चाहिँ हामीले खसी बोका च्याङ्रा गरी 3000 गोटा खरिद गर्ने योजना बनाएका छौँ हैन, जसमध्ये 1400 गोटा च्याङ्रा र 1600 गोटा खसी बोका ल्याउने चाहिँ हाम्रो योजना रहेको छ। र यी खसी बोका च्याङ्रा चाहिँ कुन कुन स्थानबाट ल्याउने भन्ने विषयमा चाहिँ हाम्रो गृह कार्य भइरहेको छ। यो यकिन भइसकेको अवस्था छैन। त्यस्तै गरी खाद्यान्नको कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ यस वर्ष विभिन्न भेराइटीका चामलहरू, दाल, तेल, पिठो चाहिँ हाम्रो बिक्रीमा चाहिँ समावेश गर्ने हाम्रो योजना रहेको छ। सहुलियत मूल्यको पसलको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले एकीकृत रूपमा र हाम्रो आफ्नै आउटलेटहरूबाट पनि सुपथ मूल्यमा चाहिँ बढीभन्दा बढी स्थानहरूमा चाहिँ सहुलियत मूल्यको पसल सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विगतका वर्षहरूमा दाङ, तुलसीपुर, हेटौडा र नेपालगञ्ज लगायतका स्थानबाट खसी बोका ल्याउने गरेको छ। च्याङ्रा भने मुस्ताङबाट ल्याउने गरेको छ। यसपटक खाद्यले खसी बोका खरिदका लागि अनुमानित 5,99,86,000 रुपैयाँ बजेट छुट्याएको छ। गत वर्ष सोही परिमाणको खसी बोका तथा च्याङ्राका लागि कम्पनीले कुल 5,98,82,000 रुपैयाँ बजेट छुट्याएको थियो।